गुड मर्निङ, नमस्ते। मेरो युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। आज कार्तिक 22 गते, आजदेखि धान कटाइ सुरु भयो हाम्रोतिर चाहिँ। यहाँ दुईजना भाइ अनि यता भाउजू हुनुहुन्छ, अनि म अनि अरू पनि यो वरिपरि सबै आज सक्नुपर्ने छ।
खोर्साङले चेकमा दिएको त
अब कतिखेर सक्ने त थाहा छैन, अब घाम लाग्नु थालिसकेको छ।
फोटो खिच्दैछ है भाइहरू। ओ भाइ, फोटो खिच्दैछ है दुईजना।
ट्याक्कसँगले यो यता घर हो, यो ट्याक्कसँगले यसरी धान काट्नुपर्ने छ।
उयो भएले
यसरी गर्दै काट्दै यहाँ सुरु स्टार्ट हुँदैछ। ल हाम्रो धान चाहिँ यत्तिको काटाइ भयो। हाम्रो प्रणेश दादा मेरो नाति पनि हो, भाइ पनि हो। खोइ भाउजू हाँसिया कहाँ राख्नुभयो मेरो? अब किन कहाँ राख्नुभयो हाँसिया?
अलि यस्तो पो होला,
धानमाथि थियो होइन?
कस्तो पो थियो खै।
ए यहाँ रहेछ।
ल ल, त्यता थियो,
ट्याक्कसँग यतिको भयो। यो खुटी सक्नु आँट्यौँ हामीले।
त्यता थियो।
हाई प्रणेश,
खै खाएन नि
ए खैनी ल्यायो ल।
नै खोइ त्यता कुतै खाउँ न त।
अब के गर्नु त, खैनी खानेहरूले काम गर्ने मान्छेलाई यसो अलिक खुसी बनाउनु परेन।
तिमीले पनि आउँछ
ऊ ए
भएर खाने
बाहिर खाने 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 कि नखाने तिमीहरू?
खाने खाने
ल यिनीहरूलाई पनि खैनी ट्याक्क बनाएर खाने
अनि राख्नु त मलाई दियो भोलि खाने खाने।
होइन, अलिकति उयो गरेर दिने नि। ल यत्तिको हुँदैछ आज धान कटाइ।
म त त्यति अलिकति खाने।
भाइ आऊ ल जाऊ।
खाने
टक्कसँगले आज यो यहाँदेखि लिएर 2-4 खुट्टी यति त्यहाँ घरसम्म आज काटिसक्नुपर्ने छ। अब कतिको छ ढलेको अन्त पानी अझै रहेछ, कटाउन अस्ति मिलेन। अब हेरौँ कस्तो हुन्छ। म त अलिकति पानी खानको लागि आएको थिएँ घरमा, अनि सुँगुरलाई पनि चारो हालिदिएको। यो तिनवटा बेच्ने बेला भएको छ। चारोको डिब्बा खोर नजिकै छ। ए तिनवटा चाहिँ यहाँ चिन्छ छन्। म त फेरि धान काट्न जाँदैछु। तपाईँहरूतिर के भन्छ? हाम्रोतिर यो गाउँबाट दिदीले ल्याइदिनु भएको, गाउँबाट ल्याइदिनु भएको यो के भन्छ कट्टुस, कट्टुसको दाना खाँदै गर्छु। कट्टुसे तराईमा त पाउँदैन, माथि गाउँबाट ल्याएको हो कट्टुसको दानाहरू। त्यो दामी हुन्छ, मिठो हुन्छ। धान चाहिँ सबै सुजिरहेको छ। खेतालेर काट्दैछ। दुईवटा खुट्टी चाहिँ काटिसक्यौँ, अब बाँकी छन्। बन्ने डोरी चाहिँ कहाँको बनाउनु? पोलो खुट्टीको? तराईमा चाहिँ जस्तो धान काट्दा पनि चाहिँ भाइले लाच्छर पत्थर गर्दै गरेर गाउँतिर यतिको काट्यो भने त पुरै भुइँमा बरर झर्छ। यहीँ कुटेको जति गर्दा पनि झर्दैन।
अलिक कुर्यो भने यो बाला झरिन्छ।
बाला नत्र कहाँमा चाहिँ गाउँतिर यसरी गरेर त धान त एउटा पनि हुँदैन हातमा।
अहिले त हरिहरो छ नि त।
अनि यहाँ त जस्तो पत्थर लडाउ बाल छैन, फेलिली रहेछ फेलिली।
कोही बेला त
ल टक्क यति काटाइ हुँदैछ,
छिटो आइसक्यो यो भाइहरूले।
यहाँबाट काटिरहेको।
रेटिहालेछ, अब रेटिहाल्यो होइन।
मेरो चाहिँ आँखा समस्या छ, त्यो कालो चस्मा लगाइरहेको छु। ल यो मेलो पनि सकियो, यो दुई खुट्टी सकियो। अनि अब यति छ काट्नु भने यो बाँसको झ्याङ, यो अगाडि देखिएको यो पर ठ्याक्क घरसम्म आज काट्नुपर्ने छ। सुखडन ठिक छ नि होइन?
हाम्रो यहाँ सबसे खतरा काट्ने भने सुक्खा डन हो क्या, ट्र्याक्कसँगले सुक्खा हिरो नि यहाँको डन, सबसे धेरै काट्ने भने सुक्खा हो, डन हो। अब यता दुई खुट्टी, अब यो काटेपछि रान्छ अरू 3 खुट्टी।
यो मेलो कसको यो? यो थोथोरै नराख्छ ल भाइ।
ए थोथोरै नराख, अलि धेरै धेरै राख, पछि उठाउँदा मलाई गाह्रो हुन्छ। तिमीहरूले अब काट्ने पनि काटिदिन्छ हो, अलिक धेरै धेरै राख्नु क्या, पत्ला पत्ला नराख्नु, तिमीहरूले पत्ला पत्ला राख्छौ, अलिक मिलाएर ट्याकट्याक गर्ने, किनभने उठाउँदा तिमीहरूले उठाइदिँदैनौ, मै मात्रै त भेट्ने हो नि। ल यो सुतेको यता एउटा हान्नुपर्छ ट्याक्कसँगले, अनि गर्नुपर्छ। आइज गरी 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 गरे गरे र धान सुतेर अझ यो कसरी काट्नु, पुरा सुतिरहेछ सर यहाँदेखि लिएर। अब यहाँ आधी छ। यो खेतीपाती गर्ने छेउमा यसो रुख बिरुवा चाहिँ कसैले पनि नरोप्नु होला है। मेरो चाहिँ खेतीपाती रोपेर यो रुखपात रोपेर खेतीपाती भएको छेउमा यो रुखपात नरोप्नु, रुखपातले गर्दा मेरो लगभग यहाँ 7-8 कट्ठा नाश केही न केही बिना कामको भइरहेको छ। हो यो हो, यसरी फेदैदेखि काट्ने केटा हो, डोरी बाँध्ने हो कि। बन्धनको लागि भाइहरूसँग हामी चारजनाले चाहिँ पुरै फेदैदेखि काट्दैछौँ। यो चाहिँ भोलि पर्सि यो चाहिँ झाटेर बोझा बनाएर पछि मिसिनमा हाल्नुपर्छ। यता चाहिँ भाउजू एक्लै काट्दै हुन्छ लड्ने, यो चाहिँ माथि माथिबाट। अब हामीले काट्नु पर्ने यो खुट्टी काटिसकेपछि ट्याक्कै बाँसको झ्याङबाट यता, अनि यताको लडेको यो ठ्याक्कै यो लामो, त्यहाँदेखि ती सिमाना काटेपछि ट्याक्क त्यहाँदेखि यो रुखको फेददेखि उता ठ्याक्कै सिमाना अलिकति यता त घाँसको लागि पहिल्यै काटिसकेको, खमार खुट्टीमा अलिकति काट्नुहुन्छ। आज यति सक्नुपर्ने छ यो चाहिँ बन्धनको लागि। त जति हल्लाएर काटे पनि जे होस् गाउँको जस्तो पाहाडको जस्तो चाहिँ यहाँ झर्दैन, तराईमा चाम्रो खालको हुन्छ धान। धान यस्तो चाहिँ पानी मुनि पुरै चिसो छ, ऊ पर परतिर त झन् पानी पनि छ। र पनि अब काट्ने बेला भयो, अब के गर्नु त, नकाटी हुँदैन, चिसोमा पनि काट्दैछौँ हामी। यहाँ जे होस् केटाहरू अझ जम्बो टिमहरू खतरा भिडिरहेको छ। अहिले पहिलोचोटि काटेर केटाहरू अल्छी एउटै पनि मानिरहेको छैनन्। यत्तिको भयो, यो पनि हामीले काटिसक्यौँ। यो वरिपरि टक्कसँग आज काटेको यो मेरो एरिया चाहिँ यहाँदेखि उता छ, अब छैन मेरो यो जति भएको खेत चाहिँ काटेँ, यहाँदेखि लिएर बिहानभरि काटेको। अब टक्क यो पानी चाहिँ जम जम पानी छ ट्याक्कसँगले है, बाँसको झ्याङ वरिपरि ट्याक्क यो भाइ माथि माथिबाट काट ल, पानी छ कि त्यही माथि माथि अलग अलग राख्ने धान।
तिमीहरू यही काट्दै बाटो खोल्दै यताबाट जाऊ कि हामी यो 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 म तल लान्छु, यो उता कसले मटाउँछ उता जाउँ।
यसपालि धेरै बिजोग छ, पानी छ बिजोग कि।
तपाईँ कहाँ खोल्नु?
म त यहाँ काट्नुबाट यहाँ निकै पानी रहेछ कि, यहाँ त म माथि माथिबाट केटालाई अलि पारा ल्याउँदैन होला। अलि भाइ अलि माथि माथिबाट काट्ने, ट्याक्क ट्याक्क त्यही धान राख्ने ल। म यताबाट लडाउँछु, लडाउँदै गर तिमीहरू आउँदै गर न, यता अलिक गहिरोमा बढी पानी छ क्या मेरोमा। बल्ल मेरो मेलो चाहिँ सक्का यतिको पानी नै पानी हो हो हो। उफ माथि माथिबाट काट, मुनि अब आउँछ त्यतै सुक्ना भएकोतिर आउनु पर्यो हौ। कति बिजोको हेट्टेको मेरो धान पलाएर, त्यो धान पलाएको छ नि कहाँ हुन्छ त नि। बिजोग छ है, बिजोग छ यसपालि रुवायो धान पलाएर। यस्तो बोट धानमै पलाएको छ, बोटमै यो लडेको दानाहरूमा यसरी भने ओजन कसरी खाने यसपालि धान। तर यस्तो बिजोग भइरहेछ नि यसपालि, मेरै मात्र होइन तर धेरैजनाको क्या यो यस्तो चाहिँ। तपाईँहरूतिर के कस्तो छ, तर हाम्रोतिर चाहिँ पलाएर यस्तो अवस्था भइरहेको छ। यसरी देखाएर सधैँ छैन कति छ कति पलाएको, यसो अलिकति थोरै मात्रै तपाईँहरूलाई देखाइदिएको। अब ठ्याक्कै यहाँदेखि यता काटियो, यहाँदेखि आज काटेको यहाँ यतिसम्ममा चाहिँ सकेपछि चाहिँ टक्क अझ यो अलिकति काटे चाहिँ मैजार गर्ने, आजलाई खेता लगाएर छुट्टिदिने। के काट्नु, धानहरू यस्तो छ, सब खेर गयो, बिजोक बिजोक बिजोक। यो त नकाट्दै हुन्छ, यो के काम, ए काम छैन, पुरै गइसकेको छ। ल अब सक्नु आँट्यो लडेको धान। यो सकेपछि ठ्याक्कै खाना खाने हो। मेरो घरबारी चाहिँ सकियो, भाइहरू हिँडिसक्यो। ल सालभरिको कमाइ मेरो चाहिँ घरबारी चाहिँ सकियो है, सकियो आजदेखि। मेरो भाइहरूले मजाले अल्छी नमानी काटिदियो, जम्मा 4 पेप्सी पानी पनि खायौँ। आजदेखि मेरो घरबारी चाहिँ सकियो। र सम्पूर्ण युट्युब च्यानलमा हेर्नुहुने साथीहरूले पनि एउटा कुरा चाहिँ ख्याल राख्नुहोला, आफ्नो यदि खेती किसान गर्नु छ भने छेउछाउमा कहिले पनि रुखपात नरोप्नु होला, किनभने मेरो यहाँ रुखपात रोपेर धेरै नाश गरेको छ। त कसले गर्दा भने यो सब आफ्नै यता बाँसको झ्याङदेखि लिएर यो एरिया भनेको लगभग 5-7 कट्ठा चाहिँ मेरो पुरै बिजोग। त्यही भएर यो रुखपात रोप्दा अलिकति विचार गरेर रोप्नु होला, किनभने धेरै सेप हुँदो रहेछ। त्यही भएर धान लडेर बिजोग बिजोग बिजोग। ल यो सालको लागि मेरो घरबारी चाहिँ सकियो, मैझर भयो घरबारी चाहिँ। तर अब अरू अरू ठाउँ भनेको चाहिँ छुएको पनि छैन। अरू ठाउँ सकभर म पानी परेकोले गर्दा अब लगभग हातले काट्छु काट्दिनँ, नत्र भने मिसिन नै प्रयोग गर्नुपर्छ होला, किनभने अहिले अलिकति मान्छेहरू काट्नु खासै मान्दैन, बिजोग हुन्छ। यो बाँसको झ्याङ, यो यताको झ्याङहरू सबै यो भने मैले यहाँतिर एउटा पनि मैले घर लगेन, यो सब घाँसको रूपमा खुवाएँ, किनभने यति धेरै उयो पर खोरसम्म मेरै पर्छ। र पनि हेर्नु रुख बिरुवा रोपे चाहिँ कति बिजोग हुँदो रहेछ, यो सब घाँस त्यत्तिकै घाँसमै खेरेन होइन भने यो सानैतिनो परिवारले पुग्ने यहाँ लगभग पुग्ने जग्गा छ, तर पनि यी यस्तो छ। त्यही भएर रुखपात नरोप्नु होला भन्दै मेरो यो भिडियो सानो नराम्रो भए पनि हेरिदिनु होला भन्दै सम्पूर्ण मेरो युट्युब च्यानलमा हुने साथीहरूलाई र अरू हेरिदिनेहरूलाई पनि नमस्ते, बाई बाई भन्दै बिदा चाहन्छु। हस्त बाई सबैलाई।